परमेश्वरको वचनद्वारा प्रभु भोजको सम्बन्धमा हामी अगाडि बढ्नेछौँ र परमेश्वरले हामीलाई दिनुभएको जीवन साह्रै महत्त्वपूर्ण जीवन छ। यो जीवनलाई जिउनको लागि कोही मान्छेले हेलचेक्राइ गर्नु हुँदैन, कोही मान्छेले हेलचेक्राइ गर्नु हुँदैन। न शरीरको पक्षमा हेलचेक्राइ गर्नुहोस्, न आत्माको पक्षमा हेलचेक्राइ गर्नुहोस्। जबसम्म शरीर बलियो छ तब आत्मा पनि बलियो हुन्छ, तर फेरि जब आत्मा दुर्बल छ शरीरमा पनि त्यसले ठुलो असर गर्छ। त्यसकारणले हामीले दुईवटै कुरामा ब्यालेन्स राख्नु जरुरी छ। शरीरलाई पनि हामीले वास्ता गर्नुपर्छ। शरीरलाई वास्ता गर्नु भनेको शरीरलाई चाहिने भोजनदेखि लिएर, शरीरलाई चाहिने ज्ञानको कुरादेखि लिएर, शरीरलाई चाहिने बुद्धिको कुरादेखि लिएर, शरीरलाई चाहिने परमेश्वरको अनुग्रहदेखि लिएर सबै कुरा हामीले ध्यान गर्नुपर्छ। येशू ख्रीष्ट तपाईँले हेर्नुभयो भने मानिस येशू ख्रीष्ट चाहिँ बुद्धि कद मानिस र परमेश्वरको अनुग्रहमा बढ्यो भनेर बाइबलमा लेखेको छ। बुद्धि स्कुलमा पनि पाइन्छ, तर परमप्रभु परमेश्वरको बुद्धि चाहिँ परमेश्वरकै वचनद्वारा मात्रै पाइन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो छोराछोरीलाई मात्रै होइन, आफू पनि बढ्नको लागि परमेश्वरको वचन, परमेश्वरको उपस्थिति, सङ्गतिको तृष्णा गर्नुपर्छ, वचनको तृष्णा गर्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आज यो प्रभु भोजको विषयमा तपाईँको मनमा प्रश्नहरू छ भने बेला बेला आएर मलाई यो विषयमा के हो भनेर प्रश्न गर्दाखेरि पनि हुन्छ। म प्रयास गर्छु वचनबाट तपाईँलाई सिकाउन, किनभने आजभोलि धेरै प्रभु भोजको विषयमा मान्छेलाई प्रश्न छ। आज प्रभु भोजमा पनि मान्छेहरू यति साह्रो बाटो भएको छ, जङ्गलमा प्रभु भोज बाँड्दैछ, घरभित्रै नै कोठाभित्रै प्रभु भोज बाँड्दैछ, आफै पास्टर भएर यीशुको नाउँमा भनेर दुनियाँदारी गर्दैछन्, खुलेआम युट्युबतिर प्रचार सुन्नु हुँदैछ, पास्टर चाहिँदैन, परमेश्वरको प्रभु भोज हामीले दैनिक रूपमा गर्नुपर्छ भनेर घरमा जौको आँटाहरू थुपारेको मान्छेहरू पनि हाम्रै वरिपरिहरू छन्। तर परमेश्वरको वचनद्वारा दिएको विधि, यो धार्मिक जो विधि छ अनि यो परमेश्वरको भवनभित्र दिएको यो पवित्र स्थानको जुन एउटा विधि छ, यो विधिको सम्मान र गरिमालाई पनि हामीले जान्न जरुरी छ, जान्न जरुरी छ। प्रभुभोज खाएर पनि मान्छेहरूले आफ्नो जीवनलाई परिवर्तन नगरेको देख्दाखेरि दुःख लाग्छ, किनभने प्रभु भोज आजभोलि के भयो भन्दाखेरि क्रिस्चियनहरूले गर्ने परम्परासँग दाँजो गर्न थालेको छ। आजभोलि धेरैचोटि प्रभु भोज पनि मण्डलीमा गरिने धार्मिक क्रियाकलाप मात्रै भयो, त्यो पनि होइन। हामीले परमेश्वरको वचनद्वारा यसको विषयमा गम्भीर अध्ययन जान्नु जरुरी छ। प्रभु भोज जो पाए त्यसैले जता पाए त्यति बेलै गर्नुपर्छ भनेर एउटा खण्ड लिएर प्रेरितले भन्छ अक्सर यो गर्ने गर। धेरैजनाले अक्सर भन्नेलाई दिन दिन भनेर पनि मानिलिएको छ। त्यो एउटा व्यक्तिलाई परमेश्वरले, कुनै व्यक्तिलाई परमेश्वरले प्रेरणा दिनुभयो, अगुवाई गर्नुभयो भने त्यो अलग विषयवस्तु हो। तर सार्वजनिक हिसाबले समूहमा गरिने क्रियाकलापहरू यसको एउटा गरिमामा रहेर काम गर्यो भने राम्रो हुनेछ। सो यो प्रभु भोजको विषयमा म तपाईँलाई आज अलिकति गहिरो शिक्षामा लगेर प्रभु भोज राखिदिनेछु र यो शिक्षामा तपाईँले नबुझेका कुराहरू मसँग तपाईँले परामर्श गर्नुभयो भने म खुसी हुनेछु। पहिलो प्रभु भोज उत्पत्ति 14 अध्यायमा भएको बाइबलले बताउँछ। यद्यपि त्यहाँ प्रभु भोज नै भनेर भनिएको छैन, नयाँ करारमा मात्रै यसलाई साक्षात रूपमा प्रभु भोज भनेर भनिएको छ, तर पुरानो करारमा छायाको रूपमा दिएको छ। अनि पुरानो करार चाहिँ नयाँ करारको प्रतिबिम्ब हो। तपाईँहरू सबैले कुरा के बुझ्नुहोस् भने पुरानो करारमा जे जे घटना, जे जे प्रकारको आदेश, जे जे प्रकारको विधान त्यहाँनिर व्यवस्था राखिएको छ, त्यो नयाँ करारको एउटा प्रतिबिम्ब छाया हो। अनि पुरानो करारमा, नयाँ करारमा चाहिँ त्यसको पुरा भएको छ। कतिवटा पुरानो करारमा भइसकेको कुराहरू नयाँ करारमा गरिराख्नु जरुरी छैन, कारण ख्रिस्ट येशूले नै आफ्नो जीवनमा त्यो कुराहरू गरिसक्नु भएको छ। अहिले यस्तो पनि मण्डलीमा भ्रम भएको छ कि झुप्रोबासको चाड मान्नुपर्छ, तुरहीको चाड मान्नुपर्छ, निस्तारको चाड मान्नुपर्छ। यस्ता थुप्रै चाडहरूको विषयमा विज्ञ विज्ञ परमेश्वरको दासहरूले मण्डलीलाई भ्रमाउने प्रकारको शिक्षाहरू प्रचुर मात्रामा युट्युबमा पाउनुहुन्छ। आफैले बाइबल अध्ययन नगरेको कारणले, आफैले परमेश्वरको व्यवस्था राम्रो तरिकाले नबुझेको कारणले अर्काको होहोरेमा लागेर मण्डलीहरू अगाडि बढ्ने मण्डलीले आज पास्टरलाई बिसन्चो बनाएको छ।
धेरै मण्डली विचलित बनाएको छ। तर आजको दिनसम्म तपाईँहरूले यो प्रकारको चरित्र अपनाउनु भएको छैन। यो हाम्रो लागि परमेश्वरको महिमा हुने एउटा काम हो। हालेलुया। जे पनि हामी गर्छौँ समूहमा बसेर परमेश्वरको वचनबाट निर्क्योल गरेर के चाहिँ हो भन्ने कुरालाई हामीले त्यसलाई छानबिन गरेर गर्नेछौँ। अहिले त तपाईँलाई थाहा होस्, सुँगुरको मासु खानु पाप हो भनेर सिकाउँदैछन्, सुन्नुहुँदैछ कि छैन? धेरैजना व्यक्तिले सुँगुरको मासु खानु छोडिसके। मलाई पनि साह्रो झोङ्क चल्यो, मैले पनि छोडिदिएँ। म त सुँगुरको मात्रै होइन, सबैको मासु छोडिदिएको छु। भन्नु मतलब त्यो शिक्षाले होइन है, मेरो आफ्नै एउटा प्रतिज्ञा छ। त मैले यसरी त्यो शिक्षालाई यसरी ठाउँ ठाउँमा गएर सच्याउनु पर्यो। मैले यसो भने बाइबलले यसो पनि लेखेको छ, नसमात र नछु भनेर पनि बाइबलमा पढ्दैछ। त्यस कारणले गर्दा सुँगुरको मासु खानु पाप हो भनेर भन्दैछ भने राम्रो हो, सुँगुर पाल्नु पनि पाप हो। मासु चाहिँ खानु नहुने, पाल्नु पाप नहुने, खाँदा चाहिँ पाप हुने, त्यसको गोबर सोर्दा, त्यसलाई घोचेर चुइँ चुइँ पार्दा, अर्काको घरमा पाप गर है भनेर एक एक किलो पुऱ्याइदिँदा चाहिँ पाप नलाग्ने, आफूले खाँदा चाहिँ पाप लाग्ने भन्ने शिक्षा आइसक्यो। बाइबलबाटै प्रचार गर्छ फेरि साथीहरूले, बाइबलबाटै प्रचार गर्छ। ए बाबा, हामी एउटा कमन सेन्स भएको मान्छे होइन, अलिकति पनि स्वविवेक छैन हामीलाई। बाइबलले एउटै मात्रै कुरा के भन्छ, जाँड रक्सीले नमात्यो, त्यति मात्रै भन्छ। खाने विषयमा के भन्छ भन्दा, खानेले नखानेलाई तुच्छ नसम्झोस्, नखानेले खानेलाई तुच्छ नसम्झोस्। खानेले पनि परमेश्वरलाई धन्यवाद चढाएर खान्छ, नखानेले पनि परमेश्वरलाई धन्यवाद चढाएर खाँदैनन्। विवाद के को? किन सुँगुरको मासु चाहिँ खानु हुँदैन भनेर बाइबलमा मेन्सन गरियो त? त्यो पुरानो करारको एउटा छुट्टै जातिलाई दिएको एउटा निर्देशन हो। हामी नयाँ करारमा भएको यहुदी वंशको नयाँ करारको हामी उहाँको कन्भर्टेड सन्तानहरू हौँ। येशू ख्रिस्टमा हामी अनुग्रहमा बाँचेको मान्छे, व्यवस्थामा बाँचेको होइन। हालेलुया। त्यस कारणले गर्दा कोही मान्छेले तपाईँलाई सुँगुरको मासु खानु पाप अरे भनेर शिक्षा दिँदैछ भने तपाईँले सुँगुरको मासु नकिनेर, सुँगुरको मासु नकिनिदिएर उर्गेनको दोकान त सुक्दैन, दाम बढेर कहाँ पुगिसक्यो होइन भाइ, कहाँ पुगिसक्यो? पाल्नु सुद्धा पनि पाप हो भनेर भन्ने आँट गर है साथी। खानु चाहिँ पाप भनेर त भन्यो, दामी कुरा हो, किनभने मेडिकल साइन्सले पनि हेऱ्यो भने टक्सिन धेरै हुन्छ, बोसो धेरै हुन्छ, खानु राम्रो होइन। तर त्यो खाँदा नरक जान्छ भनेर त एउटै बाइबलमा कहीँ पदै छैन, भेट्टाइन मैले त फेरि। तर मान्छेले यस्तो शिक्षामा लागेर आजभोलि घरको भान्सामा नै के भएको छ भन्दा विवाद भएको छ। घरकै भान्सामा हेर्नुहोस्, यो खाले मान्छेहरू अब आउनेछन्। त्यस कारणले गर्दा हामीले बाइबल कति सतर्कताको साथमा पढ्नुपर्छ, हामीले बाइबल कति सतर्कताको साथमा अध्ययन गर्नुपर्छ। सिकाउने हामीले पनि जिम्मेवारी पाएको छौँ। त्यस कारणले केही न केही सिकेको होस् भनेर मुन्नालाई, सागरलाई, अरू अरू व्यक्तिहरूलाई म इन्करेज गर्छु। टिटिआईमा तपाईँले सिक्दै जानुहुनेछ पछि। हामीले परमेश्वरको वचन नै हाम्रो सबै कुराको आधार। हालेलुया। पहिलो प्रभु उत्पत्तिमा भयो 14 अध्याय उत्पत्ति 1:20 पद, 1 देखि 20 पद हेऱ्यो भने लुतलाई पक्रेर लगियो अब्राहमको भतिजोलाई। त्यसपछि अब्राहमले लुतलाई पक्रिने शत्रुलाई आक्रमण गरेर लुतलाई सुरक्षित फर्काएर लिएर आयो युद्ध गरेर। जबकि अब्राहम योद्धा होइनन्, तर पनि परमेश्वरको अनुग्रहले यो देखेर दुईवटा देशको सालेम र सादोमको राजाले, दुईजना राजाले आएर, सालेम र सादोमका राजाले आएर शुभकामना दिएको छ अब्राहमलाई। तपाईँले आफ्नो भतिजालाई सुरक्षित लिएर आउनुभयो, तपाईँलाई शुभकामना छ। दुईवटै देशको राजाहरू आउँदा अब्राहमलाई उपहार लिएर आएको छ। अनि त्यो उपहारहरू चाहिँ सादोमको राजाले चाहिँ उसलाई सुन चाँदीहरू लिएर आए, अनि सालेमको राजाले चाहिँ दाखरस र रोटी लिएर आए। यो दाखरस र रोटी चाहिँ नयाँ करारमा भएको येशू ख्रिस्टको रगत र शरीरको संकेत हो। मैले अघि पनि भने प्रतिबिम्ब हो। सादोमको राजाको उपहारलाई ग्रहण गरेन, तर सालेमको राजाको उपहारलाई ग्रहण गरे। अनि प्रभु भोज चाहिँ चुनाव पनि हो भनेर म भन्छु। यदि तपाईँ प्रभु भोज खाएर आफ्नो जीवन परमेश्वरले चाहेको जस्तो जिउन तपाईँ सक्नुहुन्न भने तपाईँले चुनाव गर्नु जरुरी छ।
होइन, मैले प्रभु भोज खाएर म नराम्रो अशुद्ध कुरा पनि खान्छु, नराम्रो कुरा पनि म गर्छु, नराम्रो कुरा पनि सोच्छु, त्यसले गर्दाखेरि म चाहिँ यो गर्दिनँ भनेर भन्नुहुन्छ भने त्यो तपाईँको चुनावको कुरा हो। किनभने प्रियहरू, संसारमा हामीलाई जिउनलाई परमेश्वरले छुट दिएको छ। तत्काल तपाईँको जीवनमा केही पनि त्यसको असर पर्दैन, तर त्यसको लामो समयको अर्थात् परमेश्वरको घरको असर हेऱ्यो भने त्यति बेला मात्रै तपाईँलाई यसको महत्त्व हुन्छ। तर अब्राहमले सालेमको राजाले ल्याएको दाखरस र रोटीलाई ग्रहण गर्नुभयो। अनि अर्को गजबको कुरा चाहिँ के छ भन्दा अब्राहमले सालेमको राजा मल्कीसेदेकलाई चाहिँ भेटी दशांशहरू पनि दियो। यो भेटी र दशांशले के चाहिँ यहाँ सङ्केत गर्छ भन्दा सालेमको राजा चाहिँ पुजारी पनि थिए अनि राजा पनि थिए भनेर बाइबलले धेरैवटा ठाउँमा मेन्सन गरिएको छ। त्यो पनि कस्तो पुजारी भन्दाखेरि चाहिँ महापुजारी। अनि येशू ख्रीष्ट चाहिँ नयाँ करारको मल्कीसेदेक हो। येशू ख्रीष्ट स्वर्गबाट एपोइन्ट गरिएको राजाहरूको महाराजा, पुजारीहरूको पनि महापुजारी हुनुहुन्छ। उहाँ स्वयं बलि भइकन आफ्नो शरीर र रगत चाहिँ मानिसहरूको लागि दिएका छन्। मानिसहरूले त्यो रगतबाट छुटकारा पाउँछन्, अभिषेक पाउँछन्, आशिष पाउँछन्, थुप्रै कुराहरू पाउँछन्। हालेलुया। सो अब्राहमले प्रभु भोजको शक्तिलाई ग्रहण गरे। हेर्नुहोस् है, तपाईँ जे कुरामा कमजोर हुनुहुन्छ, आज तपाईँले यो प्रभु भोज खाँदै गर्दा तपाईँ प्रभुलाई यसो भन्नुहोस्, प्रभु मैले कति गर्दाखेरि पनि यो कमजोरीबाट मैले छुटकारा पाउन सकिनँ, तर आजदेखि उपरान्त चाहिँ यो प्रभु भोज ग्रहण गर्दै गर्दा यो कमजोरीबाट म छुटकारा पाएको हुनेछु, मलाई तपाईँ प्रभुले अनुग्रह गर्नुहोस् भन्नुहोस्। र अर्को हप्ता फेरि तपाईँ अर्को पालि आउँदाखेरि त्यसरी प्रार्थना गर्नुभयो भनेदेखि चाहिँ तपाईँले चुनाव गर्नु जरुरी छ। के गर्ने भनिकन तपाईँले चुनाव गर्नु जरुरी छ। लुतलाई छुटकारा पछाडि मात्रै यो भोजलाई ग्रहण गरेको छ। हामी छुटकारा पाएको व्यक्ति हुनुपर्छ। यदि कोही मान्छे छुटकारा पाएको छ भने त्यो व्यक्तिले प्रभु भोज नखाँदाखेरि म चित्त दुखाउँदिनँ। मैले किन चित्त दुखाउने? किनभने यो मेरो शरीर होइन, मेरो रगत होइन, म स्वयंले पनि पश्चाताप गरेर ग्रहण गर्ने हो। यति मात्रै परमेश्वरले मलाई अधिकार दिनुभएर आशिष बाँडेर, आशिष बोलेर तोड्ने मात्रै अधिकार हो। तर म स्वयंले पनि यो भोजलाई ग्रहण गर्दा परमेश्वरको वचनको आधारमा तयारी भएको छैन भने मेरो लागि पनि यो फन्दा हो, घाँटीको फन्दा जस्तो। त्यस कारणले गर्दा प्रियहरू, बाइबलले अहिले पद आउँछ, धेरैजना मान्छे कमजोर भए, कतिजना मान्छे मरि पनि सके भनेर बाइबलले प्रश्नै भन्छ। प्रस्थान 12 अध्यायको 14देखि लिएर 12देखि लिएर 14 पद प्रभु भोजको शक्तिको प्रतिरूप यस प्रकार रहेको छ। यो घटना एउटा प्रभु भोजको रूप थियो। अब हामी यसलाई अलिकति हेर्नेछौँ, किनभने यो मण्डलीमा हामी जब जब प्रभु भोज खान्छौँ, यो मण्डलीले महिनामा, हप्तामा कहिले कहिले गर्नुपर्ने मण्डलीको विधि होइन। यसको सिधै स्वर्गसँग कनेक्सन छ, प्रभु येशू ख्रीष्टको जीवनसँग यसको कनेक्सन भएकोले हामीले यसको विषयमा गम्भीर हुन जरुरी छ। प्रस्थान 12 को 12देखि 14 पदमा यसो भन्छ, किनकि आज रात म मिश्र देशबाट भएर जानेछु र मिश्र देशका सबै जेठाहरूलाई हिर्काउनेछु, मानिसको पुत्र दुवैलाई अनि मिश्रका सबै देवताहरूको विरोधमा म न्याय गर्नेछु, म परमप्रभु हुँ। अनि यो रगत चाहिँ तिमीहरूले बसेको घरहरूमा तिमीहरूको निम्ति चिन्ह ठहरिनेछ। अनि जब यो रगत देख्छु तब म तिमीहरूलाई छोडेर जानेछु र जब म मिश्र देशलाई हिर्काउँछु तब यो विपत्ति तिमीहरूलाई नष्ट गर्न तिमीहरूमाथि आइपर्ने छैन। अनि यो दिन चाहिँ तिमीहरूको निम्ति एउटा सम्झना गराउने दिन ठहरियोस्। अनि तिमीहरूको पुस्ता पुस्ताका सम्म तिमीहरूले यसलाई परमप्रभुको निम्ति एउटा चाडको रूपमा मान्नु, तिमीहरूले यसलाई सदा रहिरहने विधिको रूपमा चाड मान्नु। हालेलुया। पुरानो करारमा यसलाई निस्तारको चाड भन्छ। छुटकारा पाएर निस्किने त्यो चाड हो। मिश्रमा इजरायलीहरूलाई अब सधैँको लागि त्यहाँबाट पार पाउनको लागि 10वटा विपत्ति पछाडि अन्तिम विपत्ति चाहिँ त्यहाँको जेठा जेठा मर्नुपर्ने थियो। त्यो मर्ने क्रममा चाहिँ परमेश्वरले इजरायलीलाई के भनेको थियो, तिमीहरूले एउटा भेडालाई बलिदान चढाएर त्यो भेडाको रगत चाहिँ सबैजनाको झ्याल ढोकाको चौकटमा लगाउनु।
अब यसले हामीलाई के प्रतीक गर्छ यो प्रभु भोजले भन्दा, जो व्यक्तिले साँचो बुझाइले, जुन विश्वासीले साँचो बुझाइले, साँच्चै मनको परिवर्तनले परमेश्वरलाई सम्मान र इज्जत गर्दै डरको साथमा यो प्रभु भोज ग्रहण गर्छ नि, यो प्रभु भोज ग्रहण गर्नु भनेको चाहिँ तपाईँको जीवनमा येशू ख्रीष्टको रगतको छाप लगाउनु हो र शैतानले ल्याउने विभिन्न प्रकारको परीक्षा, बाधा, रोग, कष्ट जे पनि होस्, मृत्यु सरहको परीक्षामा पनि यो रगतको छापले तपाईँ र मेरो जीवनमा सुरक्षा दिन्छ। तपाईँले यो कुराको विषयमा पत्याउनुहुन्छ हुन्न त्यो तपाईँलाई मैले छोडिदिएँ, तर यो अद्भुत कुरा हो, फेरि अद्भुत कुरा। यो आजको दिनसम्म यसको गरिमा छ, आजको दिनसम्म यसको अस्तित्व छ, आजको दिनसम्म यसको के छ भन्दा वास्तविक रहस्य छ। त्यसकारणले तपाईँले प्रभु भोज खाँदै गर्दा के सम्झिनुहोस् भन्दा, मेरो जीवनमा आइपर्ने सबै प्रकारको आपत्ति र विपत्तिको सुरक्षा दिने येशू ख्रीष्टको रगतको सहभागी म बन्दैछु। त्यस कारणले गर्दा म कति सतर्क हुनुपर्छ। अनि येशूले यसो पनि भन्नुभएको थियो, परमेश्वरले, जसको घरमा मैले त्यो रगतको छाप देखिनँ त्यो घरमा मृत्युको दूत प्रवेश गर्दै गर्दा त्यो घरभित्र मान्छे मऱ्यो भने मेरो जिम्मेवारी हुने छैन, किनभने मैले अगाडि नै तिमीहरूलाई करार दिएको छु। तपाईँ निको हुन चाहनुहुन्छ भने नि यो भोज र यो दाखरसमा जब तपाईँ पुरा विश्वासको साथमा आफ्नो स्वेच्छाले स्वविवेकले प्रार्थना गरेर प्रस्ताव गर्दै यो भोजमा तपाईँ जानुभयो भने नि तपाईँको जीवनको समस्याहरू समाधान हुन्छ। यो परमेश्वरको वचनको प्रतिज्ञा हो, परमेश्वरको वचनको प्रतिज्ञा। पुरानो करारमा प्रस्थान र उत्पत्तिबाटको यो एउटा दृश्य हो। प्रभु भोजको उद्देश्य प्रभु भोजको एउटा धार्मिक विधि चाहिँ होइन। यसलाई नयाँ करारमा चाहिँ लर्ड सफर पनि भन्छ। हामीले पुरानो करारको दृश्यमा हेऱ्यौँ भने यसलाई होली कम्युनियन भन्छ भने नयाँ करारमा चाहिँ यसलाई लर्ड सफर पनि भन्छ। लर्ड सफर भनेको चाहिँ परमेश्वरले भोग्नु भएको दुःखको एउटा चित्र पनि हो, जसलाई निस्तार चाड भनेर हामी धेरैचोटि सुन्छौँ। कन्फ्युज नहुनुहोस्, अहिले जति पनि व्यक्तिहरूले निस्तार चाड निस्तार चाड भन्छ नि, यो प्रभु भोज नै हो, निस्तारको एउटा प्रतिबिम्ब हो। यो चाहिँ हामीले जुन प्रभु भोज खान्छौँ निस्तारकै प्रतिबिम्ब हो। त्यति बेला चाहिँ त्यो निस्तारको चाडको एउटा छुट्टै समय राखिएको थियो, तर अहिले चाहिँ हामीले त्यो प्रकारले छुट्टै प्रकारले होइन, हामीलाई जब जब मण्डलीमा हामी सल्लाह गरेर जुन हप्ता जुन महिना हामी गर्छौँ त्यसकै आधारमा गर्छौँ। तर दुईटै चाडको उद्देश्य एउटै हो, मानिसलाई बन्धनबाट छुटकारा दिन, मानिसलाई शत्रुहरूबाट सुरक्षा दिन अनि अनन्तको जीवनतिर डोर्याउन। जुन दिन इजरायलीहरूले त्यो भोज खाए, भोलिपल्ट नै उनीहरू त्यहाँबाट बाहिर निस्केर करारमा कहाँ पुगेको छ भन्दा प्रतिज्ञाको मुलुकमा निस्केको छ। हामीले पनि प्रभु येशू ख्रीष्टको रगत खाएपछि हाम्रो प्रतिज्ञाको देश चाहिँ कहाँ हो भन्दा कनान, स्वर्गीय कनान हो। हिजो इजरायलीको चाहिँ प्रतिज्ञाको देश मिश्र छोडेर कनान हो भने अहिले हामी आत्मिक इजरायलीहरूको प्रतिज्ञाको देश चाहिँ स्वर्गको राज्य हो। जो व्यक्तिले यो भोजमा ससम्मानको साथमा, पवित्रताको साथमा यो व्यक्तिले यो भोजमा सहभागी हुँदैन नि, त्यो मान्छे कनानको यात्रामा सफल बन्दैन। त्यसो भन्छ, मैले भन्दिनँ। अनि तपाईँलाई थाहा छ, पुरानो सरी पोस्टरहरूतिर हेर्नुहुन्छ नि तपाईँले, प्रभु भोज गर्दै गरेको टेबलहरू देख्नुहुन्छ। 12 जना चेला राखेर यीशु बिचमा बसेर प्रभु भोज गर्दै गरेको कुरा पाउनुहुन्छ नि। यो चाहिँ एउटा काल्पनिक दृश्य हो। अनि यो चाहिँ कसले रहेछ भन्दाखेरि यो विश्वको एउटा प्रख्यात आर्टिस्ट, चित्रकार लियोनार्डो दा भिन्सी भन्ने एकजना व्यक्तिले कल्पनामा कोरेको चित्र छ। यो चित्रले पनि धेरै राम्रो कुराहरू बताउँछ। अनि यो चित्रमा बस्ने तरिका कसरी हो भन्ने कुरा पनि बताएको छ, कसरी बसेर उनीहरूले प्रभु भोज खान्थे भनेर पनि त्यो कल्पना गरेको छ। त्यसकारणले हामी प्रभु भोज गर्दा कतिजना व्यक्तिहरूको मण्डलीमा मैले देखेको छु, प्रभु भोज खानुभन्दा अगाडि सबैले घुँडा टेकेर प्रार्थना गर्छन्। प्रभु भोज खानुभन्दा अगाडि एक एकजना अगाडि आएर घुँडा टेकेर प्रस्ताव गर्छ, अनि मात्रै पास्टरले, डिकन, एल्डरले प्रभु भोज दिएर प्रभु भोज खाएको चित्रहरू मैले देखेको छु। जेसुकै यो एउटा परम्परा हो। हामीले पनि प्रभु भोज गर्दै गर्दाखेरि यो प्रकारको एउटा सम्मान गर्यौँ भने परमेश्वरलाई नै महिमा पुग्नेछ। मण्डलीको धार्मिक एउटा विधि होइन, तर परमेश्वरलाई सम्मान पुग्नेछ। कम्युनियनलाई ग्रिक वर्डमा चाहिँ कोइनोनिया भनेर भन्दो रहेछ। अङ्ग्रेजीमा कम्युनियन, तर ग्रिक भाषामा त्यसलाई कोइनोनिया भन्छ। अनि कोइनोनियाको नेपालीको शब्द चाहिँ के हुन्छ भन्दाखेरि यो सहभागिता हो, सहभागिता, हामी सँगै हुनु हो। सो प्रभु भोज खानु भनेको चाहिँ ग्रिक भाषामा कोइनोनिया हो भने, नेपाली भाषामा सहभागिता हो भने, अब यसलाई सिधा सिधी हाम्रो जीवनमा उतारेर हेर्नु भनेदेखि प्रभुले जस्तै दुःख भोगेर हामी पनि त्यस्तै बाटोमा हिँड्नु हो। यो प्रभु भोज खाइसकेर सहभागिता हुनु, सहभागिता हुनु। किनभने बाइबलमा यसो पनि भन्छ, जहिले जहिले तिमीहरू यो खान्छौ र पिउँछौ अक्सर मेरो सम्झनामा गर्ने गर भन्छ। सम्झना भनेको चाहिँ येशू ख्रीष्टले कसरी क्रुसमा आफ्नो जीवन दिनुभयो, कसरी अन्तिम रगत बगाउनु भयो, कसरी उहाँ त्यागिनु भयो भन्ने कुराहरू हामीले सम्झना गर्न जरुरी छ। लुका 7 अध्यायको 38 भन्छ, प्रभु भोज हुँदै गर्दाको एउटा घटना, प्रभु येशूलाई धोका दिने व्यक्ति पनि त्यहाँ छ भन्दा चेलाहरूमा खलबली मचिएको थियो। त्यो को हो भन्दा येशूले भन्नुभयो, तपाईँले यूहन्ना 13 अध्यायको 26 र 27 पनि हेर्न सक्नुहुन्छ, जहाँनिर चाहिँ लुका 7:38 पनि लेखिएको छ। त्यहाँ यसो भन्छ, जसले मसँग भोजमा हात लगाएको छ त्यही व्यक्तिले मलाई धोका दिनेछ। यो चाहिँ यहूदा इस्करियोतीको विषयमा प्रभु येशू ख्रीष्टले त्यति बेला सङ्केत गरेको। हेर्नु है, तिमीहरू आज मसँग यो भोजमा सहभागी चाहिँ हुन्छौ, तर मलाई धोका दिने पनि यहाँ सँगै मसँग छ भन्दा सबैजना चेलाहरू चाहिँ एकदम काने खुसी गरेर झसङ्गै भएको। अबको समयमा यहूदा इस्करियोती भनेको चाहिँ को भन्नुहुन्छ भने, त्यति बेला चाहिँ यहूदा इस्करियोतीले सुन पैसा नै लिएर, सिक्का नै लिएर येशूलाई बेचिदिए। आजभोलिको यहूदाले सुन सिक्का त लिँदैन, तर धेरैचोटि संसारसँगको आफ्नो जीवनको सम्झौता गरेका छन्। यो चाहिँ मण्डलीलाई धोका होइन, यो येशूलाई धोका हो, यो तपाईँ आफै आफूलाई धोका हो। किनभने यहूदा इस्करियोती त त्यति बेलाको समयमा येशू ख्रीष्टको नजदिकमा थिए। येशू ख्रीष्टको नजदिकमा हुँदा हुँदै पनि उनले प्रभु भोजको सामेल हुँदा हुँदै पनि उनले येशू ख्रीष्टलाई बेच्ने आँट गरे। अहिले त हामीसँग येशू ख्रीष्ट हुनुहुन्न भनिसकेपछि त हामीलाई डर पनि त्यति धेरै हुँदैन। तर पनि तपाईँले प्रभु भोज पनि लिँदै तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई मन नपर्ने कुराहरू पनि गर्नुभयो भने यो वचनको आधारमा के हामी साँच्चै परमेश्वरलाई मनपर्ने चेला हौँ कि परमेश्वरलाई दुःख दिने हामी यहूदा हौँ? तपाईँहरू हामीले नै निर्णय गर्नुपर्छ। मैले कोही व्यक्तिलाई व्यक्तिगत हिसाबले चरित्रमा औँला ठहराउन खोजेको होइन। हरेक मान्छेको व्यक्तिगत जीवनको चरित्र छ। कुनै पनि व्यक्तिले व्यक्तिगत जीवनमा गोठाले गरिराख्न सक्दैन, तर पवित्र आत्माले चाहिँ हरदम हामीलाई गोठालाको रूपमा हेर्नुहुन्छ। पवित्र आत्मालाई तपाईँले झुक्याउन सक्नुहुन्छ भने तपाईँले अर्को व्यक्तिलाई झुक्काउन तपाईँलाई केही जस्तो लाग्दैन। मैले सिधासिधी जहिले पनि व्याख्या गरिराखेको हो, जिन्दगीभरि व्याख्या गरिरहन्छु, किनभने मैले कुरा बुझेँ। जो व्यक्तिले साँचो येशूलाई माया गर्छ, छलछाम बिना, बिना शर्तमा येशूलाई माया गर्छ, त्यो व्यक्तिले येशूको रूपमा बनेको अर्को मान्छेलाई घृणा गर्नै सक्दैन। परिस्थिति त आउँछ, रिस उठ्दो परिस्थिति आउँछ, एक दिन त झरेकै हुन्छ, तर पनि त्यो व्यक्तिले सधैँभरि त्यो मान्छेलाई घृणा गरिराख्न सक्दैन। कारण हामी येशू ख्रीष्टको हृदय बोकेको मान्छे कसरी हामी छली हुन सक्छौँ? जो व्यक्तिले येशू ख्रीष्टमा भरोसाको जीवन जिउँछ त्यो व्यक्तिले अर्को मान्छेलाई धोका कहिले पनि दिँदैन। यो चाहिँ एकदमै मेरो आफ्नो बुझाइ हो वचनको आधारमा। तर धेरैजना व्यक्ति धोका दिन्छन्, परिवारको सदस्यमा पनि धोकेबाज गर्छन्, सम्बन्धमा पनि मान्छेहरूले व्यापार गर्छन्। मैले उसबाट केही पाउँछु कि भन्ने एउटा आशाले मात्रै सम्बन्ध स्थापित गर्छन्। तर परमेश्वरको हृदय बोक्ने मान्छेहरूले म चाहिँ उसलाई के चाहिँ दिन सक्छु जिन्दगीभरि भन्ने उपाय मात्रै खोजिबस्छ। मैले उसबाट के पाउँछु भन्ने उसले आशा कहिले पनि गर्दैन। यस कारणले गर्दा यहूदाको चरित्र यो थियो, येशूबाट पनि म केही पाउँछु कि भन्दा नभन्दाखेरि उसले शास्त्री र फरिसीहरूबाट त पाइ त गयो 30वटा सिक्का। त्यस कारणले गर्दाखेरि यो घटनाले यसो भन्छ, मलाई धोका दिनेको हात मसँगै छ। हामी येशू ख्रीष्टलाई धोका दिँदैनौँ। आमेन। यदि तपाईँ येशू ख्रीष्टलाई धोका नै दिइराख्नु भएको छ भनेर तपाईँलाई लाग्छ, तपाईँ भन्नुहोस् प्रभुलाई, प्रभु म धोका नहुने, धोका नदिने जीवन बाँच्नको निम्ति मैले के गर्नुपर्छ? प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। रुथको किताब 2 अध्यायको 14 पदमा हेर्नुभयो भने रुथ र नाओमी बोअजको घटनाहरू पछाडि तपाईँलाई थाहा छ, नाओमी र रुथ चाहिँ अब कहाँबाट फर्केको छ? तलबाट। उनीहरू तलबाट माथि फर्केको छ बेथलेहेममा। फर्किसके पछाडि रुथ चाहिँ एउटा विधवा स्त्री थिए। अनि विधवा स्त्रीलाई हतपत कसैले पनि आफ्नो जीवनसाथी बनाउँदैन। तर बोअजले चाहिँ रुथमाथि कृपा दृष्टि गरेर रुथलाई खेतीमा उसले अन्नहरू बटुल्दै गरेको देख्दा, आफ्नो सासूको उसले स्याहार गरेको देख्दा, एउटा साइनोको गरिमा बचाएर राखेको देख्दा बोअजले उनीसँग के चाहिँ दयाको भाव देखाएको छ भन्दा बोअजले खाने सिरकामा नै उनको पनि रोटी चोपेर खानको निम्ति रुथलाई निम्तो दिएको छ। यो घटनाद्वारा इजरायलीको एउटा संस्कार हामी के सिक्छौँ भन्दा जो व्यक्तिलाई बढी माया गर्छ यहुदी परम्परामा त्यो व्यक्तिलाई आफूले खाने घाँस, पहिलो घाँस त्यो व्यक्तिलाई खुवाउने चलन रहेछ। हामीलाई थाहा छ नि, कतिचोटि हाम्रो आमाहरूले आजभोलि त त्यसो गर्दैन होला सायद, तर कोही कोहीले गर्छ। हाम्रो नानीहरूलाई हामी बढी माया गर्छौँ। त्यो नानीको बुद्धि नछिपिन्जेलसम्म हामीले एक मुठी भात लगाएर आधाभन्दा बेसी मिलेर भए यति मात्रै नानीलाई खुवाउँछ हामी। त्यो मायाको चिन्ह हो नि त नि, यो हाम्रो माया हो। पछि 4-5 वर्ष पछाडि यसो गर्नुहोस् त, खाँदिनँ भनिहाल्छ, बुद्धि छिप्छ। त्यो यहुदा इस्करियोतीलाई पनि येशू ख्रीष्टले त्यति बेला के गरेको थियो भन्दा नि, पहिलोचोटि दाखरस र रोटी चाहिँ यहुदा इस्करियोतीलाई दिँदै थियो, जबकि उहाँले यसो भन्दै थियो, मलाई धोका दिनेको हात मसँगै छ भन्दै थियो। त्यो चाहिँ लास्ट चान्स थियो यहुदा इस्करियोतीलाई। कतै यो घटनाले गर्दा यहुदा इस्करियोतीको मन म प्रति परिवर्तन हुन्छ कि? किनभने येशू ख्रीष्ट अन्तर्यामी हो। यहुदाले अघि 30वटा सिक्कामा चाहिँ सम्झौता गरेर आइसकेको छ भन्ने कुरा थाहा भइसकेको थियो येशूलाई। तर येशू ख्रीष्टले एउटा मायाको प्रतीक दिएर, जबरजस्ती होइन, नत्र भने येशूले भन्न सक्थ्यो, तेरो मनमा म प्रति के विचार छ, अहिले केटाहरू लगाएर म तँलाई ठिक पारौँ भन्नु सक्ने थियो नि। तर येशूले त्यसो गर्नुहुन्न। येशूले प्रेमले मान्छेको जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ। आज पनि म तपाईँलाई प्रेमको साथै भन्छु, प्रिय परमेश्वरको सन्त छोराछोरीहरू, तपाईँ आजको दिनसम्म परमेश्वरको साँचो छोरा र छोरी बन्नको निम्ति तपाईँलाई आफ्नो व्यक्तिगत जीवनको चरित्रले रोक्छ भने येशूले भन्नुहुन्छ, मलाई धोका दिनेको हात मसँगै छ। तपाईँले पिउँदै गर्दा तपाईँ डाँफो छोडेर रुनुहोस्, प्रभु मैले तपाईँलाई धोका दिएँ, प्रभु मैले तपाईँलाई बेचेँ, प्रभु मैले एक ट्वाकमा, प्रभु मैले एक ठ्वाकमा, प्रभु मैले एउटा डल्लामा, प्रभु मैले एकछिन ढाँट्दै गर्दाखेरि मैले तपाईँलाई बेचेँ। पीडा त मलाई त हुँदैन प्रियहरू, पीडा येशूलाई हुन्छ। किनभने बाइबलले यसो नि भन्छ, जब जब संसारमा उहाँको लोकहरूले उहाँको इच्छा विपरीत काम गर्दा स्वर्गमा उहाँको हृदयमा चरक चरक पीडा हुन्छ, चरक चरक पीडा हुन्छ। यो पीडा दिने जीवन हामी बाँचिरहन्छौँ भने हामीले परमप्रभु परमेश्वरको स्वर्गको राज्यको आशा गर्न सक्दैनौँ, गर्न सक्दैनौँ। प्रभु भोजको उद्देश्य, चारवटा उद्देश्य। मृत्युको घोषणा गर्न, मेरो पछाडि भन्नुहोस् त, मृत्युको घोषणा गर्न। दोस्रो नम्बरमा उहाँको सम्झना गर्न। तेस्रो नम्बरमा पुनरागमनको अपेक्षा गर्न। यो के हो भनेर अहिले म बताउँछु। चौथोमा पुनरुत्थानको सहभागी हुन। सुन्दा उस्तै भयो, पुनरागमन र पुनरुत्थान। पुनरागमन भनेको चाहिँ येशू अब आउँछ, त्यसलाई चाहिँ पुनरागमन भन्छ। येशू आउँछ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? छु भनेर सबले भन्छ। तर तपाईँको घरमा यदि कोही पाहुना चाहिँ म भोलि तिम्रो घरमा आउँदैछु भन्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँलाई राम्ररी थाहा छ। घर सफा गर्नुहुन्छ, भाँडाकुँडा मोल्नुहुन्छ, भुइँ लिप्नुहुन्छ, पाहुनाले खाने सरसामान लिएर फ्रिजमा राख्नुहुन्छ। त्यो दिन केटाकेटीलाई भन्नुहुन्छ भोलि पाहुना आउँदैछ, अनि काले बेउरा नदेखा नि भन्नुहुन्छ। किनभने नानीहरू कोही त त्यस्तो हुन्छ नि त, पाहुनालाई लगेर स्याउ काटेर दिएको, नानी उता आमालाई दङ्गाएर बिहाल, जबसम्म स्याउ टिपेर दिँदैन नानी खुसी भयो। पाहुनालाई भात दिएको, आफ्नो भातमा भन्दा पाहुनाको भात बेसी हेर्छ, पाहुनाको मासु बेसी हेर्छ। त्यस्तो हुन्छ नि त कोही कोहीको त। तयारी गर्छौँ। सो पुनरागमनको निम्ति हामीले अपेक्षा गर्यौँ भने चाहिँ यो भोज हामीले खानुपर्छ।
ए प्रभु आउँछ भनेर भनेको त कहिले हो कहिले होइन रहेछ भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँले यो खाँदै गर्दा एउटा क्रिस्चियन धार्मिक विधि चाहिँ पुरा गर्नुहुन्छ, तर ख्रिस्ट येशूको सिस्टममा पस्नु भएको हुँदैन। त्यसकारण प्रभु भोजको म हेर्नुहोस् है, अब मृत्युको घोषणा गर्न, मण्डलीले मृत्युको घोषणा गर्न छोडिसकेको छौँ हामीले, सुसमाचार सुनाउन छोडिसकेको छौँ हामीले। मृत्युको घोषणा चाहिँ येशू किन मर्नुभयो? मेरो पापको लागि सुरुमा नै भन्नुपर्छ। मलाई पापबाट मुक्ति दिनको लागि, मलाई उद्धार दिनको लागि येशू क्रुसमा मर्नुभयो। प्रत्येकजनाले सुसमाचार सुनाउनु पर्छ, सुसमाचार सुनाउनु पर्छ। तर आज सुसमाचारको निम्ति हामीले सायद तरिका पनि नजानेर हो, या त हाम्रो मनमा अब येशू ख्रीष्टको मृत्युको त्यो स्वाद नै हराएर पनि हो, सुसमाचार भन्ने कुरामा धेरै कमजोर भएको छ। त्यही माथि पनि सरकारले भन्छ सुसमाचार गर्नेलाई अब धर्म परिवर्तन गर्नेलाई अब ठुङ्गुरोमा हालिन्छ भनेर डङ्का पिटिदिएको छ। मान्छेको मन जिरिङ्गै भएर आङ फुलेको छ। अपुई, यो अपुई भनेपछि सक्यो। त्यस कारणले गर्दाखेरि प्रियहरू, जो व्यक्तिले यो भोजमा सहभागी बन्छ उसले अनिवार्य रूपमा येशू ख्रीष्ट किन मर्नुभयो भन्ने कुरा मर्दै गरेको प्रभुमा नभएको मानिसहरूलाई सुनाउँछै सुनाउँछ। त्यसैको लागि तिमीहरूले प्रभु भोज मैले दिएको भनेर भन्छ। दोस्रोमा सम्झनाको लागि बेला बेला तपाईँले सम्झनुहुन्छ कसलाई? फोटोमा हेरेर उहिले बितिसकेको मामा, बाबा, बुढा, श्रीमती सबैलाई सम्झिनुहुन्छ। तर धेरैचोटि बाइबलको लहरहरू पढ्दै गर्दा हामीलाई सम्झना आउँदैन। झट्टै सम्झना आउँछ एलियाको। आमामामा, एलियाले त्यो डाँडामा कर्मेलमा प्रार्थना गर्दाखेरि चाहिँ कस्तो भयो होला है, त्यो राम्रो सम्झिनु। तर कोही कोही बेला हामीले के पनि सम्झिनुपर्छ भन्दा मन्दिरमा रातभरि येशू ख्रीष्ट कुटिँदा 39 कोर्रा चाहिँ यस्तो डरलाग्दो खाँदै गर्दा कस्तो पीडा भएको थियो होला येशू ख्रीष्टलाई, कस्तो पीडा भएको थियो होला प्रभुलाई। त्यो पीडा चाहिँ मेरो लागि थियो प्रभु, त्यो कोर्रा मेरो लागि थियो। हामी सम्झँदैनौँ धेरैचोटि। तर कोही मान्छेले तपाईँलाई केही भनिदियोस् त, सम्झी सम्झिकन कहिले पनि नचुहेको आँसु तुर्काई तुर्काइकन आँखाबाट चुहाउँछ, तिरिक तिरिक पार्दै। रोइसक्दाखेरि पनि दया माया गरोस् भने नानीहरूले के बेला बेला तुर्काउँछ नि आँसुहरू। तर ख्रिस्टको प्रेमले आज मण्डली कायल भएको छैन, ख्रिस्टको प्रेमले मण्डली विफल भएको छैन। जो व्यक्ति ख्रिस्टको प्रेमले विफल भएको हुन्छ त्यो मान्छे सङ्गतिप्रति तृषित बन्छ। त्यो व्यक्ति परमेश्वरलाई प्रेम गर्ने बहानाको निम्ति तृषित बन्छ। मैले गाएर प्रभुलाई प्रेम गर्नु सक्छु कि, मैले दिएर प्रभुलाई प्रेम गर्नु सक्छु कि, मैले प्रभुको निम्ति केही कुरा गरेर प्रेम गर्नु सक्छु कि, बहाना खोजिरहन्छ। जो व्यक्तिले येशू ख्रिस्टको साँचो बलिदानलाई सम्झन्छ नि, केही न केही बहाना खोज्छ। मैले तपाईँलाई अस्ति भनेको थिएँ प्रियहरू, तपाईँको निम्ति प्रभुको प्रेम बाँड्नेको निम्ति संसारमा पल पलमा पाइला पाइलामा मौका छ, तर तपाईँ र मैले गर्दैन प्रियहरू। सबै मान्छेले देखिने हिसाबले गर्यो भने गर्यो, नदेखिने हिसाबले हामीलाई गर्न मन पर्दैन। तर नदेखिने हिसाबले हामीले गर्न जरुरी छ। नदेखिने हिसाबको प्रार्थना पनि हुन सक्छ, नदेखिने हिसाबको प्रार्थना पनि हुन सक्छ। म यो 40 दिनको उपवास प्रार्थनामा मेरो व्यक्तिगत इस्यु केही पनि छैन, केही पनि छैन, मेरो माग मेरो परिवारप्रति पनि छैन। तर जसको लागि जेको लागि म बसेको छु, प्रभुले त्यो उत्तर दिएपछि म तपाईँलाई भन्छु प्रभुले कसरी काम गर्नुहुँदो रहेछ। यो ख्रिस्ट येशूको सम्झना, किनभने येशू ख्रिस्टले बप्तिस्मा लिएपछि 40 दिन 40 रात चाहिँ प्रेरो उहाँ जङ्गलमा बस्दै गर्दाखेरि उहाँले कसरी आफ्नो जीवन बिताउनु भयो होला। एक थोपा पानी पनि पिउनु पाउनु भएन। दिन रात परीक्षा थियो उहाँलाई जङ्गलमा, पेलिएको थियो उहाँलाई। प्यासन अफ क्राइस्टमा हेर्नुभयो भने त तपाईँले पाउनुहुन्छ, एउटा सर्प आएर येशू ख्रिस्टलाई भन्छ, मर्न गाह्रो छ, मर्न सक्छौ र तिमी? त्यो क्रुसमा मर्नु त गाह्रो छ, बरु तिमीले के गर, तिम्रो मर्ने निर्णयलाई परिवर्तन गर भन्दै गरेको छ। अनि येशू ख्रिस्टले येशूको नाउँमा भनेर कुच्याएको छ त्यहाँनिर। सम्झनु भनेको त्यो हो प्रियहरू। मलाई सम्झिनु पर्दैन नि, म को हो र सम्झिनु, मैले तपाईँलाई के गरिदिएको छु र? तर येशूले तपाईँ र मेरो लागि सबै कुरा गरिदिनु भएको छ। त्यो येशूलाई सम्झिनुपर्छ अनि पूर्ण आगमनको अपेक्षा गर्नुपर्छ। अन्तमा पुनरुत्थानको सहभागी। पूर्ण आगमनको अपेक्षा चाहिँ गर्यो, येशू आउँदैछ भन्ने कुरा अपेक्षा चाहिँ गर्यो, आशा चाहिँ गर्यो, तर आफू तयारी भएन भने गइएन। बाइबलले भन्छ त्यति बेला बादलको सवारीमा येशू माथि आउँदै गर्दाखेरि तयारी भएको मान्छे त बादलमा उठेर जानेछ भनेको छ। हालेलुया। त्यसको लागि त दिन दिन तयारी हुनुपर्छ। त्यसकारण हामी मण्डलीमा अर्को हप्ता प्रभु भोज हुन्छ है भनेर भन्न त्यति मलाई ठिक लाग्दैन। हामी हर एक मिनट र हरेक हप्ता तयारी बस्नुपर्छ। किन भन्नुहोस् त, अर्को हप्ता प्रभु भोज छ है भनेपछि त एक हप्ता कतिले त पश्चाताप गर्छ। प्रभु भोज खाइसकेपछि 3 हप्ता फेरि आफ्नै जिन्दगीमा नराम्रो त होइन त्यो सूचना गर्नु, तर म चाहिँ के चाहन्छु भने नि, हामी अहिलेको अहिले तयारी हुनुपर्छ। अहिले भर्खर प्रभु तपाईँ आउनुभयो भने म त तपाईँको रोटी र दाखरसको म त सहभागी भएको मान्छे हो, मलाई त पुरा विश्वास छ, मैले त जीवन पनि बाँचेको छु, कष्ट पनि मैले भोगेको छु, तपाईँले कुन कष्ट खानुभयो त्यस्तो कष्ट भोग्न म अझै पनि राजी छु। सानोतिनो कुरोहरूले मलाई अल्झाउँदैन प्रभु। यो सानो एकछिन खाँदाखेरि झनन र रनन हुने मजाले मलाई केही गर्दैन। प्रभु तपाईँको भोजको म सहभागी बन्नको निम्ति यसमै म झुमिराख्छु भन्नुहोस् त, तपाईँको जीवनमा प्रभुले आशिष दिन सुरुवात गर्नुहुन्छ। कति दुर्भाग्यको कुरो छ प्रियहरू, धेरैजना व्यक्तिले यो कुरोलाई बुझ्दैन। पहिलो कोरिन्थी 11:26 यसो भन्छ, मृत्युको घोषणा गर्न। येशूले मृत्युको घोषणाको शाब्दिक अर्थ भनेको चाहिँ प्रभुविहीन समाजमा सुसमाचार गर्नुपर्छ। यदि सुसमाचार गर्दैनौ भने प्रभुको भोजमा सहभागी नहुँदा हुन्छ, या त भोजको अर्थ रहँदैन। सुसमाचारले दुष्ट डराउँछ, सुसमाचारले दुष्ट भाग्छ, सुसमाचार गर्ने व्यक्तिलाई शैतानले चाहिँ आक्रमण गर्छै गर्छ। सुसमाचार सुनाउने व्यक्ति भनेको त सिमानामा बसेको सिपाही हो। वर्दी त वर्दी नै लगाएको, तर बजारमा घुम्ने सिपाहीलाई आतङ्कवादीले केही गर्दैन। सिमानामा वर्दी लगाएर बस्ने मान्छे नि अर्कोलाई केही नगरी बसिरहोस् न, पलरबाट दूरबिन लाएर सिस ताकेर ड्याङ्गै दिनै हाल्छ। सुसमाचार गर्ने विश्वासीहरूलाई शैतानले सन्चोले बस्नु दिँदैन। तर यो भोजमा सहभागी हुने मान्छेले मृत्युको घोषणा गर्छ भनेको चाहिँ नि प्रभु मर्नु भएको कारणको विषयमा हामीले प्रचार गर्नुपर्छ। हालेलुया। सुसमाचारले दुष्ट डराउँछ भन्नुहोस् त। दुष्टलाई के लाग्छ थाहा छ? अब म बस्ने सिटिङ रुम यसले भत्कायो। किनभने मान्छेको हृदय त सुस्त, के अरे त्यसको लागि त एसी रुम हो नि त मान्छेको हृदय त। अब सुसमाचारले सुनाउन थाल्यो, मेरो एसी रुम यसले भत्कायो भनेर सुसमाचार सुनाउनेलाई नै पहिला शैतानले भत्काइदिइहाल्छ, भत्काइहाल्छ। मान्छेले सुसमाचार सुनाउन मान्छेको जीवनमा हलचल मचिन्छै मचिन्छ। मैले हिजो सुसमाचार सुनाउनुमा त्यत्रो टाढो गएर आएँ, अनि मलाई त सुर्ता लाग्यो, सुर्ता लाग्यो। तर जब मैले पर गएर बोल्न थालेँ नि, अझै बोल्नुहोस् भन्दै थिएँ, तर 2 घन्टा मात्रै मैले पाएको। मलाई थाहै भएन कसरी म बोल्न सकेँ। अहिले नि यहाँ बस्दा म प्रेज वर्सिप उठ्नै सकेको थिइनँ, लड्छु होला जस्तो लाग्दै थियो मलाई यहाँनिर। तर मलाई भित्र त्यो शक्ति पवित्र आत्माले दिनुहुँदैछ, पवित्र आत्माले दिनुहुँदैछ। स्टाइल तर नअप्नाउनुहोस् है। एकपल्ट म पनि पास्टर जस्तो गरिहेर्नु पऱ्यो भने स्टाइल देखासेखी नगर्नुहोस् है। पवित्र आत्माले भन्नुभयो भने चाहिँ गर्नुहोस्, पवित्र आत्माले भन्नु भएन भने चाहिँ जबरजस्ती नगर्नुहोस्। 3 दिनमा नै फ्यान हुन्न, फेरि 3 दिनमा फ्यान भएर फेरि म यहाँ आएर प्रार्थना गरिदिनु नपरोस्। पहिलो कोरिन्थी 11:25 उहाँको सम्झना भनेर त्यहाँ लेखेको छ। पहिलो कोरिन्थी 11:26 उहाँको पुनर्आगमनको अपेक्षा भनेर लेखेको छ। अनि यूहन्ना रचित 6 अध्यायको 53 र 54मा चाहिँ पूर्ण स्थापनाको सहभागी भनेर लेखेको छ। यो पदलाई हामी पढ्नेछौँ, त्यसपछि म यसलाई धेरै व्याख्या गर्दिनँ। तब येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको मासु, त्यहाँ तपाईँकोमा देह भनेको होला, मेरोमा मासु भनेको छ, मासु यो खाएनौ र उनको रगत पिएनौ भने तिमीहरू आफैमा जीवन छैन। जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ उसँग अनन्त जीवन छ, अनि अन्तिम दिनमा म उसलाई बौराएर उठाउनेछु। हालेलुया, बौराएर उठाउनेछु। यो आशाको निम्ति हामी प्रभु भोज ग्रहण गर्दैछौँ। तपाईँले पहिलो थेसलोनिकी 4 अध्यायको 13 र 14 पढ्नुहोस्, यूहन्ना 6:53 र 56 त पढिहाल्नुभयो।
अब हेर्नुहोस् ल, पहिलो, हे भाइहरू, आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुति जानेहरूको विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ। किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै यीशुमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी यो जीवित छौँ र प्रभुको आगमनमा रहिरहन्छौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछ। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्न निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइ लगिनेछौँ अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। हालेलुया। सम्झिनुहोस् त कस्तो मजा आउँछ होला त्यो दिन, जब हावामा चाहिँ उडेर बाइकमा जस्तो हावाजहाजमा जाँदा पनि डर लाग्छ, हावाजहाजमा जाँदा पनि डर लाग्छ। बानी नहुने मान्छे त गाडीमा पनि डराउँछ। मैले अस्ति भने नि, अगाडिको सिट पक्रेर बसेको बसेको अठ्या अठ्या गर्छ। तर प्रभुको राज्यमा जाँदाखेरि चाहिँ हावामा उड्छौँ अरे हामी, कस्तो मजा आउँछ। सो परमेश्वरको आगमनमा यो प्रभु भोजको सामना गर्ने मान्छे, अर्थात् यो प्रभु भोजको सहभागी हुने मान्छे चाहिँ बादलमा हावामा उडेर जानेछ। हालेलुया। कति मजा आउँछ होला, सम्झिनुहोस् न। त्यो कल्पना गर्दा पनि तपाईँले चाहिँ के गर्नुहोस् भने नि, यो प्रभु भोजलाई बहुत मान्य सम्झिनुहोस्, मान्यता सम्झिनुहोस्, यसलाई हेलचेक्राइ नगर्नुहोस्। होली कम्युनियन अलिकति म बताउँ। पहिलो दशांश उत्पत्तिमा भइहाल्यो। अघि तपाईँले परमेश्वरको दास अब्राहमले दशांश दिए। तपाईँले पनि परमेश्वरलाई यो प्रभु भोजमा खाँदै गर्दा तपाईँको कमाइबाट कतै पनि हेलचेक्राइ नगरी परमेश्वरलाई दिने भाग सम्झौता नगर्नुहोस्। किनभने यो भागमा, यो भोजमा भागी हुने मान्छेले परमेश्वरलाई कहिले पनि झुट बोल्दैन। प्रभु पुगेन पनि नभन्नुहोस्, प्रभु अर्को पालि पनि नभन्नुहोस्। तपाईँले यो कुरालाई पनि ख्याल गर्नुहोस्। 90% प्रभुले आशिष दिनुहुन्छ यदि तपाईँले साँचो रूपमा प्रभुलाई प्रेम गर्नुभयो भने। तर तपाईँले परमेश्वरलाई साँचो रूपमा प्रेम गर्नु भएन भने 100% पनि प्रभुले तपाईँलाई आशिष दिनुहुन्न। दशांश मण्डलीको ठुल्ठुलो भवन बनाउनुको निम्ति मात्र होइन प्रेम, तर दशांश स्वर्गको राज्यको आशिष तपाईँको व्यक्तिगत जीवनमा आउने एउटा च्यानल हो, माध्यम हो। धेरैजना व्यक्तिहरूलाई मैले यसरी भनेको छु, विदेशमा हुनेहरूलाई धेरैले मलाई फोन गर्छन्, मेरो स्यालेरी बढेन। एक दिन त म बाध्य भएर एकजनालाई सोधेँ, तपाईँले दशांश दिनुहुँदैछ? अनि उहाँले भन्नुभयो, इज्जतको साथमा है, दिएको छुइनँ, मेरो साहुजीको ऋण धेरै छ। मैले उहाँलाई यसै भने, महासाहु, परमेश्वरलाई साहु त भनेको होइन, तर कुरा उसले बुझोस् भनेर, महासाहुलाई चाहिँ तपाईँले ऋणको ऋणमा पारेर संसारको साहुलाई तिर्ने जुक्ति गर्नुहुन्छ नि, जिन्दगीमा तपाईँ उक्सिनुहुन्न। किनभने परमेश्वरले हामीलाई त्यो एउटा माध्यम राखिदिएको छ। 100 रुपियाँबाट 10 रुपियाँ, 1000बाट 100 रुपियाँ प्रभुलाई दिनको निम्ति यो भोजले पनि अब्राहमले के सङ्केत गर्छ भन्दा सबै कुराको दशांश दिए। तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। लुका 6:38, देऊ तिमीहरूलाई दिनेछ, जुन नापले तिमीहरू नाप्छौ त्यसै नापले तिमीहरूलाई नापिनेछ। अब कोरिन्थी मैले सक्न लागे, कोरिन्थी 10:20 र 21 ले भन्छ, प्रभुको कचौरा र दुष्टको कचौराबाट हामीले पिउनु हुँदैन। दुष्टको सरी, दुष्टको कचौरा चाहिँ, तर प्रभुको कचौरा चाहिँ आफ्नो स्वार्थ, आफ्नो इच्छामा होइन। सादोम र सालेम यी दुई मध्ये कुन कुराको प्रस्ताव ग्रहण गर्ने निर्णय तपाईँको हो? मैले अघि पनि भने, सादोमको राजाले केवल दाखरस र रोटी लिएर आए, तर त्यो चाहिँ स्वर्गको आशिष ल्याउने स्रोत भन्ने कुरा अब्राहमलाई राम्ररी थाहा थियो। तर सादोमको राजाले चाहिँ घोडाको घोडा धनै लिएर आएको थियो। तत्काल देखिने धनमा अब्राहम लोभिएनन्, तर अनन्त अनन्तसम्मको धनमा अब्राहम परमेश्वरमा विश्वासयोग्य भयो। हालेलुया।
त्यस कारणले गर्दाखेरि प्रभु भोजमा हामी जाँदैछौँ र मेरो वचन, परमेश्वरको वचनको भागलाई म यहाँनिर आज टुङ्ग्याउँदैछु। चारवटा मूलभूत केन्द्रबिन्दु मैले तपाईँलाई बताएको यो कुरालाई फेरि स्मरण गराएर प्रभु भोजमा प्रवेश गरौँ। प्रभु भोज खानु अर्थात् प्रभु भोजमा सहभागी हुनु भनेको चाहिँ मृत्युको घोषणा गर्न। सबले भन्नुहोस् त, मृत्युको घोषणा गर्न। पहिलो कोरिन्थी 11:26 पदमा लेखिएको छ। अब उहाँको सम्झनामा भन्नुहोस् त, उहाँको सम्झनामा भन्नुहोस् त, पहिलो कोरिन्थी 11:25 पदमै लेखेको छ। पुनः आगमनको अपेक्षामा भन्नुहोस् त, सबले एकसाथमा पुनः आगमनको अपेक्षामा पहिलो कोरिन्थी 11:26 पदमै लेखेको छ। अनि अन्तमा गएर पूर्ण स्थानको सहभागीमा भन्नुहोस् त, यूहन्ना 6:53 र 54 लेखेको छ। वचनमा यहाँलाई प्रभुले आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रार्थना।